म्याग्दीमा जन्मिनुभएका 55 वर्षीय लालबहादुर कार्कीको कान्छी श्रीमती 36 वर्षीय पासाङ शेर्पा र उहाँको छोरी 4 वर्षीय विद्या कार्की। उहाँको श्रीमती र छोरी हराएको यो समाचार तयार पार्दासम्म 6 महिना 22 दिन पुगेको छ। यति लामो समयसम्म आफ्नो श्रीमती र छोरी फेला नपरेको हुनाले बारम्बार हामीलाई खोजिदिन आग्रह गर्नुभएको छ र हामीले धेरै समाचार बनाएको छौँ। आजसम्म पत्ता लागेको छैन र यो समाचार एकचोटि सबैले निहालेर हेरिदिन आग्रह गर्दछु। चिन्नुहुन्छ, देख्नु भएको छ भने एकचोटि हामीलाई सम्पर्क गरिदिनु हुन आग्रह गर्दछौँ र देख्नु भएको छैन भने, चिन्नु भएको छैन भने सक्दो सेयर गरिदिनु होला। उहाँको छोरी श्रीमती जति सक्दो चाँडो भेटियोस् हामी प्रार्थना गर्दछौँ। लालबहादुर कार्की भन्नुहुन्छ, जेठी श्रीमतीबाट सन्तान नहुने डाक्टरको सल्लाह पाएपछि मैले अब के गर्ने भनेर सोच्नु सकेको थिइनँ, तर भगवानको हात रहेछ सब थोक। काठमाडौँमा भदैनीको कोठामा आएको बेला भेटेको उनी, मैले त त्यति ख्याल गरिनँ, तर उसको पनि पीडा ठुलो रहेछ। अनि हामी परिचयतिर लाग्यौँ, कुरामा कुरा बिहेसम्म पुग्यो। मैले त मजाकमा बोलेको थिएँ, उनले त साँच्चीकै सोचेर बिहे गरौँ भन्नुभयो। म अलि व्यस्त थिएँ, कामको लागि बनेपा गएँ। उनले भोलिपल्ट फोन गरेर मलाई लिन आउनु भन्यो। मैले गाडी चढेर बनेपा आऊ भनेको थिएँ, आउँदैन होला भनेर। उनी त 1 घन्टाको समयमा बनेपामा छु भनेर फोन गरिन् अनि लिन गएँ, आएको रहेछ। ख्याल ख्यालमै हाम्रो फेरि भेट भयो। त्यो बेलुका सँगै खायौँ, सँगै सुत्यौँ। त्यही बेलुकाको हाम्रो माया प्रेमको उसको पेटमा खुसी हुर्किन पुगेछ। अब त सन्तान हुने भयो भनेर खुसी भए। लालबहादुर त्यहाँबाट आएर मैपीमा सानो जस्ताको टहरा बनाएर बस्न थाले। सन्तान पनि भयो। साह्रै खुसी थिए दुवैजना, तर कहाँबाट बिचमा वज्रपात आइलाग्यो। कुन चाहिँलाई गरिबीले गरी खाएको देख्न सकेन र लालबहादुर कार्कीको घर बाँड्नलाई आयो र थाहा नै नपाई श्रीमती छोरी र भएको थाल भाँडा उठाएर लिएर गयो। आजसम्म खोजीमा छौँ, सबैले खोजी गरिदिनु होला। जसले उहाँको श्रीमती छोरी लगेर गएको छ त्यो व्यक्तिलाई भगवान्ले माथिबाट हेरिरहनु भएको छ। त्यो मान्छेलाई कहिले भलो नहोस्, सडकमा थालमा थापेर खान परोस्, हात खुट्टा कुजो अपाङ्ग होस्, सबै शत्रु बनोस्। लालबहादुर कार्कीको भनाइ यस्तो छ। धन्यवाद।